ल है गाइज, हामी चाहिँ आज पहाडको यात्रामा छौँ। र अहिले तपाईँहरू देख्दै हुनुहुन्छ, यो चाहिँ भोजपुर जिल्लाको रिमझिम माथि डाँडा आलेमुनतिरबाट बिहानै हामी खोटाङको यात्रामा निस्केका छौँ। र तपाईँ देख्दै हुनुहुन्छ यो भोजपुर जिल्लाको दामा पारीतिर। अनि तपाईँहरू देख्दै हुनुहुन्छ यो बिहानको समयमा यो दृश्य। अनि उता टेम्के डाँडा देख्दै हुनुहुन्छ, छिनामाखु, दिल्पा नाकी र माथि मातिम डाँडा देख्दै हुनुहुन्छ। यहाँ अब एकदमै बिहान बिहान उज्यालो मौसम छ र हामी चाहिँ अहिले पहाडको यात्रामा छौँ। र उकालो एकदमै हिँड्दै जानुपर्ने अवस्था छ, एकदम गाह्रो छ। एकदमै सुन्दर दृश्यहरू तपाईँहरू देख्दै हुनुहुन्छ। र हाम्रो यात्रा चाहिँ एकदम जारी छ है। हाम्रो जन्म गाउँ जाँदै गरेका छौँ हामी दाजुभाइ। सो यात्राको क्रममा एकदम यस्तो बाटो छ, पुरानो बाटोहरू। र एकदमै यति चाँडै बिहानै 6 बजे नै हिउँदको समयमा घाम, पारिलो घामहरू आइसकेको छ। र हाम्रो यात्रा चाहिँ यसरी हुँदैछ। एकदम दाजुभाइ रमाइलो गर्दै हिँड्नमा भने अलिकति असहज छ, हामी तराईमा बस्ने मान्छे। र यसरी केटाहरू पुरा हिँडिरहेछन् गिटार सितार सहित पुरा व्यवस्थित तरिकाले लागिरहेछौँ हामी बाटोमा यसो रमाइलो गर्दै दाजुभाइ। आजको यात्रा एकदम रमाइलो यात्रा रहनेछ। यो तपाईँको एकदमै 3-4 घन्टाको ठाडो उकालो हिँड्नुपर्छ माथि धोत्रे डाँडा निस्किनलाई होइन। त्यसपछि भने फेरि त्यहाँबाट हामी चाहिँ सिधै ओह्रालो लाग्छौँ। एकदमै कठिन यात्रा छ यो चाहिँ होइन। एकदमै पुरानो पहिला हाम्रो बाबुबाजेहरू हिँडेको बाटो हो। सो अहिले त जताततै ग्रामीण सडकहरू छ र खासै मान्छे हिँड्दैन, त्यही भएर यो बाटोहरू यस्तो छ होइन। एकदम मजा छ हिँड्नमा, तर हिँड्न गाह्रो छ, तर रमाइलो पनि उत्तिकै रमाइलो छ होइन। र हामी हिँडिरहेछौँ, देख्दैछ माथि चाहिँ तपाईँको मातिम डाँडाहरू। यात्रा एकदम रमाइलो छ, हेर्दै जानुहोला आजको दृश्यहरू। एकदम रमाइलो पल, धेरै वर्षपछिको हामी दाजुभाइहरूको यो यात्रा एकदमै अविस्मरणीय रहनेछ भन्ने छ। सो गाइजहरू, हाम्रो यात्रा जारी छ। साथीहरू देख्न सक्नुहुन्छ, यो चाहिँ अहिले भोजपुर जिल्लाको रिमझिमदेखि माथि आहले भन्ने ठाउँको आसपासतिर छौँ हामी। र त्यसपछि अहिले चाहिँ हामी धोत्रे डाँडा कटेर पनि तलतिर हाम्रो खोटाङ जिल्लाको यात्रातिर छौँ। अहिले चाहिँ हामी माथि यो लामो चौरीभन्दा मासतिर, चौरभन्दा मासतिर भालुखोप भन्छ होला सायद यता। धेरै पहिला हिँडेको हामी सानोमा र अहिले यस्तो छ अवस्था। यता रमाइलो पनि भइरहेछ, केही रमाइलो झलक दृश्यहरू आफ्नै पारामा आफ्नै तालमा होइन, रमाइलो छ एकदमै पहाडको यात्रा। र हामी चाहिँ गीत सङ्गीतमा पनि रमाउँदै रमाइलो गर्दै हाम्रो जुन यात्रालाई चाहिँ सहज बनाउनको निम्ति चाहिँ हामी हाम्रो थकानहरूलाई पनि एकदम गलेको महसुस नहोस् भन्नको लागि हामी चाहिँ एकदम आराम गर्दै बिसाउँदै रमाइलो गर्दै हामी अगाडि बढिरहेछौँ।